प्रभुको नाममा जय मसीह। म आफै पनि धेरै समय यो मिडियाको क्षेत्रमा रहेको कारणले गर्दाखेरि यो मिडियाको क्षेत्र चाहिँ मेरो लागि इन्ट्रेस्टको एरिया भनेर भनिन्छ नि, आफूलाई मनपर्ने एरियाको रूपमा मैले हेरेको छु। मैले 1987मा लस एन्जलसमा गएर फिल्ड रिपोर्टर्स ट्रेनिङ लिने मौका पाएको थिएँ। त्यसपछिबाट करिब 28 वर्षसम्म यो मिडियाको क्षेत्रमा नै रहेर सेवकाई गर्ने मौका पाएको हो। अनि म एउटा कुरामा निश्चित थिएँ कि कसरी सत्य कुराहरू मानिसहरूसम्म पुर्याउनको लागि हामीलाई माध्यम चाहिन्छ। अनि मिडिया यस्तो एउटा माध्यम, अहिले त धेरै कुराहरू आइसकेको छ, अडियो भिडियो लगायत अब संसारका धेरै माध्यमहरू धेरै सहज भएका छन्। एउटा समय थियो त्यही म्यासेजलाई अरूसम्म पुर्याउनको लागि कति धेरै गाह्रो थियो, अहिले सहजै पुर्याउन सकिन्छ। अनि हामीसँग भएका सत्य कुराहरू मानिससम्म पुर्याउनको लागि यो अवसरको रूपमा हामीले लिन सक्दछौँ। हुन त यसको दुरुपयोग पनि धेरै ठाउँमा हुन्छ, तर हामीलाई थाहा छ, हामीले अहिले मूल्य मान्यताहरू हामीले हेऱ्यौँ, साह्रै खुसी लाग्यो। एउटा मूल्य मान्यता र भित्र रहेर इमान्दार भएर मिडियाको क्षेत्रमा अघि बढ्नलाई जुन प्रकारले भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू अगाडि बढ्दै हुनुहुन्छ, अनि हामी तपाईँहरूलाई बधाई भन्न चाहन्छौँ। विशेष गरिकन अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया सञ्जाल जो स्थापना भएको छ, तपाईँहरू समेत गर्न लाग्नु भएको छ, तपाईँहरूलाई हामी अग्रिम शुभकामना भन्न चाहन्छौँ, सबै सफलताको कामना गर्छौँ र यसको लागि आवश्यक पर्ने कुराहरू परमप्रभु आफैले जुटाउनुहुन्छ भन्ने म विश्वास गर्छु। मैले अघि पनि आउने बित्तिकै भने म व्यक्तिगत तर्फबाट पनि, म व्यक्तिगत तौरले पनि यसमा सहभागी भइराखेको छु। अनि जति सक्दो सहायता गर्नको लागि मैले आफूले निश्चय गरेको छु। फेरि पनि म विशेष अनुरोध गर्न चाहन्छु भाइ बहिनीहरूलाई, हामीलाई प्रभोग गर्नको लागि धेरै कुराहरू आइराखेका छन् यी दिनहरूमा। अरूले हामीलाई प्रभोग गर्यो भन्दैमा हामी प्रभोक्ट हुनुपर्छ भन्ने छैन। होसियारी हौँ, सत्य तथ्यलाई कति पनि नबङ्ग्याउँ जसरी अरूले गर्छन्। उनीहरूले बङ्ग्याएर हुन्छ कि मान्छेलाई नङ्ग्याएर हुन्छ कि अगुवाहरूलाई दङ्ग्याएर हुन्छ कि टिआरपी बढाउन, आफ्नो नाम चलाउनको लागि गर्नको लागि कोसिस गर्दछन् भनेदेखि हामीले जे गर्छौँ परमप्रभु परमेश्वरको महिमाको लागि भनेर हामी गऱ्यौँ भनेदेखि हामीहरूको सफलता चाहिँ परमेश्वरमा छ। हामीहरू कति सफल छौँ भन्नुभन्दा पनि हामी कति इमान्दार छौँ भन्ने कुराहरूमा हामीले ध्यान दियौँ भनेदेखि सायद यही कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। यसैले तपाईँहरूको मूल्य मान्यता जुन राख्नुभएको छ अनि यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद भन्दै, बधाई भन्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु।